दाङमा औलो संक्रमणबाट एकजनाको मृत्यु भएको छ। राजपुर गाउँपालिका 7 भैसाही नाका निवासी 25 वर्षीय डिल्सा बुढाको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कलेज बाँकेमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख किशोर आचार्यले पुष्टि गर्नुभएको छ। उनका अनुसार टीएफ मलेरिया अर्थात् कडा खालको औलो संक्रमणका कारण बुढाको मृत्यु भएको हो। कडा खालको ज्वरो आएपछि मात्रै घर परिवारका सदस्यले उपचारको लागि अस्पताल पुर्याएका थिए। उपचारको लागि अस्पताल पुर्याउन ढिलाइ भएका कारण बुढाको मृत्यु भएको हो। औलो उपचारपछि निको हुन्छ। उपचारको लागि अस्पताल पुर्याउन ढिलाइ हुँदा बिरामीको अवस्था जटिल भएको देखिन्छ। स्वास्थ्य कार्यालयका प्रमुख आचार्यले भने, केही दिनअघि बुढाको नन्दको पनि मृत्यु भएको थियो। त्यो मृत्यु औलोबाट भएको हो होइन भन्ने बारेमा पुष्टि भने हुन सकेको छैन। भैसाही नाकामा औलो संक्रमण फैलिएपछि स्वास्थ्य कार्यालय दाङ र राजपुर गाउँपालिकाको स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। नेपालको बाटो भएर घटनास्थलमा जान सक्ने अवस्था भएपछि कोइलावास नाका भएर भारतको बाटो हुँदै भैसाही नाकामा स्वास्थ्य कर्मीको टोली जान थालेको हो। भैसाही नाकामा ज्वरो आएका बिरामी 10 जना भन्दा बढी छन्। औलो संक्रमण फैलिएको उपचार टोली परिचालन गरिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। औलो लामखुट्टेको टोकाइका कारण लाग्ने रोग हो। औलो लागेका बेलामा ज्वरो आउने, थकान महसुस हुने, बान्ता हुने र टाउको दुख्ने जस्ता सामान्य लक्षण देखिन्छन्। यो रोगले गम्भीर रूप लिएमा छाला पहेँलो हुने, सिजर आउने, कोमामा जाने वा मृत्यु हुने सम्भावना हुन्छ। लामखुट्टेले टोकेर परजीवी शरीरमा प्रवेश गर्यो भने त्यसको 10 देखि 15 दिनमा लक्षण देखिन सुरु हुन्छ। औलोको राम्रोसँग उपचार गरिएन भने केही महिनापछि दोहोरिन पनि सक्ने जोखिम रहने स्वास्थ्य कार्यालयले जनाएको छ। दाङमा बियरको बोतल फोडेर सिसाका टुक्रा खाने एकजना सिरियस भएका छन्। सिरियस हुनेमा तुलसीपुर उपमहानगरपालिका 4 खान्द्रे बस्ने 23 वर्षका सन्तोष विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार आफ्नै घरमा बियरको बोतल फोडेर सिसाका टुक्राहरू खाएको केही समयपछि सिरियस भएका विकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि राति 8:20 बजे कोहलपुर रिफर गरिएको छ। दाङमा मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। तुलसीपुर 6 गुमराह चोक स्थित एयरपोर्टबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 7 प 3249 नम्बरको मोटरसाइकलले मंगलबार राति 8 बजेतिर पैदल यात्रीलाई ठक्कर दिएको हो। मोटरसाइकलको ठक्करबाट तुलसीपुर 6 का 16 वर्षीय निकेश चौधरी र मोटरसाइकल चालक तुलसीपुर 9 का 16 वर्षीय आनन्द चौधरी घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार चौधरीलाई मध्यम चोट रहेको छ भने मोटरसाइकल चालकलाई सामान्य चोट रहेको छ। घाइते दुवैजनाको राप्ती प्रादेशिक तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको न्यायिक समितिमा सबैभन्दा धेरै माना चामल आमद इज्जत अनुसार खाना लाउन नदिएको मुद्दा परेका छन्। बितेको एक वर्षमा 79 वटा यस्ता मुद्दा परेको न्यायिक समितिले जनाएको छ। त्यसपछि जग्गा विवाद तथा भवन संरचना बनाएको 11, लेनदेनका 5, ज्याला मजदुरी 3, सम्बन्धी विच्छेद 3, निकासा खुलाउनका लागि 4, बलेसीको पानी अर्काको घर जग्गा खसालेको 2, रुख बिरुवा लगाएर असर पुर्याएको 2, कुलो पानी 2, गाली बेइज्जतीको 1, प्रदूषण हटाउन भन्दै 1 र अन्य 10 रहेको कानूनी मामिला शाखाका हुकुम बहादुर विकले जानकारी दिनुभएको छ। उहाँका अनुसार बितेको आर्थिक वर्ष 2080-81 मा 123 मुद्दा परेकोमा 72 वटा फस्यौटा भएका छन् भने 48 वटा फस्यौटा बाँकी रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 अन्तर्गत 93 र उपदफा 2 अन्तर्गत 30 वटा मुद्दा दर्ता भएको विकले बताउनुभयो। यस्तै आर्थिक वर्ष 2079-80 मा 207 मुद्दा दर्ता भएको थियो। दर्ता भएका मुद्दा मध्ये 78 वटा जिम्मेवारी सरेर गत वर्षका लागि आएका थिए। 78 मध्ये पनि 48 वटा फस्यौटा गरिएको छ भने 40 वटा अझै बाँकी रहेका छन्। यस्तै न्यायिक समितिले ठाडो उजुरीका आधारमा पनि छलफल गराई समस्याको समाधान गर्ने गरेको छ। बितेको आर्थिक वर्षमा 57 वटा ठाडो निवेदन परेकोमा 41 वटा निवेदनमाथि छलफल मार्फत समस्याको समाधान गरिएको छ भने मौखिक रूपमा विवाद तथा समस्या लिई आएका 97 सेवाग्राहीलाई परामर्श दिएको छ।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 मा वडा स्तरीय बाल सञ्चालन गठन गरिएको छ। मंगलबार भएको बालबालिकाहरूको भेलाबाट मुक्तिराम उपाध्यायको अध्यक्षतामा 15 सदस्यीय बाल सञ्जाल गठन भएको हो। सञ्जालको उपाध्यक्षमा दिपा घरती मगर, सचिवमा नरेन्द्र खत्री, सहसचिवमा मोनिका चौधरी र कोषाध्यक्षमा चूडामणि पेङ्गी मगर रहनु भएको छ। त्यस्तै सदस्यहरूमा आर्यन चौधरी, जीवन विक, अनुष्का चौधरी, कृतिका चौधरी, शिशिर चौधरी, कृतिना चौधरी, अनमोल चौधरी, विक्रम पौडेल, अप्सरा चौधरी र अमर चौधरी रहनु भएको छ। कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, वडा सदस्य सुन्दर शाही, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख जीवन कुमारी जीसी लगायतले नवगठित बाल सञ्जाललाई समाज परिवर्तनको अभियानमा सहयोगी बन्न सुझाव दिनुभएको थियो। बाल अधिकार र बाल श्रमको नाममा कतिपय बालबालिकाहरूले घरको सामान्य काम समेत अभिभावकहरूलाई सहयोग नगर्ने पाइएको बताउँदै त्यस्तो गर्न नहुने उहाँहरूको भनाइ थियो। त्यस्तै उहाँहरूले बाल सञ्जाललाई गाउँपालिका, वडा तथा आफ्नो व्यक्तिगत तर्फबाट समेत आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गाउँपालिकाले बाल मैत्री वडा घोषणा गर्ने तयारीका साथ वडा नम्बर 8 का 10वटै टोलहरूमा बाल सञ्जाल गठन गरिसकेको छ। यसैबीच राप्ती गाउँपालिकाका श्रम तथा रोजगार सेवा केन्द्रले बालबालिकाहरूलाई बाल अधिकार र बाल श्रम सम्बन्धी जानकारी गराएको छ। केन्द्रका प्रमुख मुमाराम भूषालले सहभागी बालबालिकाहरूलाई बाल अधिकार र बाल श्रम सम्बन्धी संविधानमा उल्लेख भएको व्यवस्थाबारे जानकारी गराउनु भएको थियो। करदाता सेवा कार्यालय सल्यानले एकै वर्षमा 47 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। कार्यालयले गएको आर्थिक वर्ष 2080-81 मा 47 करोड 69 लाख 99 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। एक वर्षको अवधिमा 32 करोड 79 लाख 15 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा लक्ष्यभन्दा कम 76% मात्रै राजस्व संकलन गरिएको कार्यालयले जनाएको छ। 2077 सालमा सल्यानसहित रुकुमका नागरिकको सहजताका लागि सल्यानको श्रीनगरमा करदाता सेवा कार्यालय स्थापना गरिएको थियो। कर सम्बन्धी काम श्रीनगरमा नै भएपछि नागरिक तथा व्यवसायी दाङ जानुपर्ने बाध्य अन्त्य भएको छ। कर अधिकृत चिरञ्जीवी खड्काले विकट भूगोल, कर सचेतनाको कमी, मिसम्याचमा पर्ने डर लगायतका कारण यो वर्ष लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसकिएको बताउनु भएको थियो। अर्घाखाँचीको सन्धि खर्कका महिलाले व्यावसायिक रूपमा पञ्चेबाजा बजाउन सुरु गरेका छन्। गाउँघरमा पञ्चेबाजा केही समुदायका पुरुष व्यक्तिले मात्र बजाउने गरेकोमा पछिल्लो समय सन्धि खर्क नगरपालिका 12 डिभर्नाका महिलाले नौमती बाजालाई पेसाका रूपमा अगाडि बढाउन थालेका छन्। महिलालाई पञ्चेबाजा बजाउन तालिम प्रदान गरेपछि उनीहरू व्यावसायिक रूपमा अगाडि बढेका सन्धि खर्क नगरपालिकाका मेयर कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। डिभर्नामा महिलाले 14 जनाको समूह बनाएर कला सांस्कृतिक संरक्षणसँगै आर्य आर्जन गर्न जुटेका छन्। नौमती बाजा बजाउने टोलीमा नेवार, परियार, विश्वकर्मा समुदायका महिला सहभागी रहेका छन्। लोप हुँदै गएको कला सांस्कृतिक संरक्षण गर्न तालिमसँगै डिभर्नाका महिला सृजनाशील बाजा समूह नै स्थापना गरेर बाजा बजाउन अगाडि बढेका सन्धि खर्ककी उपमेयर मिश्रा आचार्यले बताउनुभयो। पाका पुस्तामा भएको सिप र ज्ञानमा नयाँ पुस्ताले चासो नदिँदा नौमती बाजा लोप हुने चिन्ता बढेपछि महिलाहरूलाई तालिम प्रदान गरिएको वडाध्यक्ष नारायण खड्काले बताउनुभयो। अर्घाखाँचीको सन्धि खर्क 6 नरपानीमा पञ्चेबाजा बजाउने महिलाको दुईवटा समूह रहेका छन्। यस्तै मालारानी गाउँपालिकाको हंसपुरमा एउटा समूह रहेको छ। उनीहरू पनि व्यवसाय रूपमा अगाडि बढेका छन्। आज कोशी, महाकाली र यसका केही प्रमुख सहायक नदीहरूको जलसतह उल्लेख बढ्ने अनुमान छ। यी नदीमा जलसतह सतर्कता आसपास रहने भएकोले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, कैलाली, कञ्चनपुर, डोटी, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बहने धेरैजसो ससाना नदीहरूमा वाहन बढ्ने तथा कतै कतै आकस्मिक बहाव हुन सक्छ। यी जिल्ला भएर बग्ने नदी खोला आसपासमा रहनेलाई पनि सतर्कता अपनाउन महाशाखाले भनेको छ। अहिले पनि त्यसका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा मध्य प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको र सतर्कता अपनाउन मौसमविदको आग्रह छ। दाङको तुलसीपुरमा खुल्ला पुरुष भलिबल प्रतियोगिता 2081 हुने भएको छ। फेलोसिप ट्रेनिङ सेन्टर तुलसीपुर दाङको आयोजनामा अर्नीको खेल मैदान तुलसीपुरमा सञ्चालन हुने प्रतियोगिता आउँदो भदौ 13 गतेदेखि सुरु हुनेछ। नेपालको राष्ट्रिय खेल भलिबलको विकास र प्रबन्धनसँगै प्रतिभावान खेलाडीको पहिचान र विकासमा टेवा पुर्याउने मुख्य उद्देश्यका साथ आयोजना गरिएको प्रतियोगितामा दाङ लगायत अन्य जिल्लाका 15 बढी टिमको सहभागिता रहने आयोजक फेलोसिप ट्रेनिङ सेन्टरका सञ्चालक राजु येरीले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने प्रतियोगिताको विजेता टिमले नगद 50,000, कप, मेडल तथा प्रमाणपत्र हात पार्नेछन्। त्यस्तै उपविजेता र तृतीय स्थान हासिल गर्ने टिमलाई क्रमशः नगद 30,000 र 15,000 रुपैयाँ, कप, मेडल तथा प्रमाणपत्र प्रदान गरिने यरीले बताउनुभयो। त्यस्तै प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने व्यक्तिगत विधातर्फका खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। जसअनुसार best player, best setter, best server, best spiker र बेस्ट लिब्रोलाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरिनेछ। यसैबीच आयोजक फेलोसिप ट्रेनिङ सेन्टर तुलसीपुरले प्रतियोगिताको तयारीलाई तीव्र पारेको जानकारी दिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत नर्सिङका विद्यार्थीले सुत्केरी आमालाई स्तनपानको महत्वको बारेमा प्रशिक्षण दिएका छन्। विद्यार्थीहरूले विश्व स्तनपान दिवसको अवसरमा प्रतिष्ठानमा प्रस्तुति सेवा लिन आएका सुत्केरी आमाहरूलाई राखेर स्तनपानको महत्व र आवश्यकताको बारेमा प्रशिक्षण दिएका हुन्। प्रतिष्ठानमा अध्ययनरत बीएनएस नर्सिङका विद्यार्थीहरूले विश्व स्तनपान दिवसको अवसरमा स्तनपानको महत्व र आवश्यकताको बारेमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा नर्सिङमा अध्ययनरत विद्यार्थी सहित प्रतिष्ठानकी nursing coordinator professor Ambika Paudel, matron Sharmila Sharma सहित नर्सिङ लेक्चररहरूको सहभागिता रहेको थियो।